सबलाई थारू भिलेज भ्लगमा नमस्कार। आज हामी फत्तेपुरदेखि जोगिदहसम्मको यो बाटोको अवस्था र हाम्रो यात्रा लाइभ खिचेर देखाउनेछौँ। र फर्स्टमा देखिहाल्नुभयो यो सानो खोला। जोगिदहसम्म यस्ता सानो खोला ठुला खोला कतिवटा छ गन्न पनि नसकिने अवस्था छ। र बाटो यस्तो छ, हेर्नुहोस्। जङ्गलको यो उत्तरपट्टि सानो होटेल, खाल्टाखुल्टी बाटो, यति अप्ठ्यारो भइरहेछ पछाडि बसेर भिडियो खिच्न, त्यही पनि खिचिरहेको छु हजुर। यो हामी नजन्मिँदै यो बाटो तपाईँहरू भिडियोमा देखिराख्नु भएको छ, हल्लिरहेछ, भिडियो हल्लिरहेछ, कारण खाल्टाखुल्टी ढुङ्गा खोला। र हामी यसरी नै प्राय यो बाटो विराटनगर धरान जान्छौँ। फत्तेपुरसम्म पुग्नलाई हामीलाई यस्तो कठिन हुन्छ, देखिराख्नु भएको छ। हाम्रो पिच छैन, खोला नाला छ। यसरी हेर्नु, बिजोग हिलो। हामी अहिले तपाईँको चौदण्डी नगरपालिकामा छिरिसकेका छौँ। यो चौदण्डी नगरपालिका सिवाईमा हाम्रो कटारी दाईको होटेलमा खाना खान आइपुगेका छौँ।
हबर हबर पकाइदियो, केन पकाइल कि नै पकाइल।
मेरो भाइ भोक लागेर हामी यता छिर्यौँ। हामी नास्तासँगै रोस्ट अनि काँक्राको अचार, काँक्रा टमाटरको अचारसँगै खायौँ हामी।
ल बाई बाई। कोने गेलो दाजु कोने?
अब हामी आफ्नो घरतिर अथवा जोगिदहतिर प्रस्थान गर्दैछौँ।
ल
नास्ता खाएर अघाइसक्यौँ हामी। अब हामी बाटो अब सिवाईबाट सिवाई खोला तर्न खोजिरहेका छौँ। यी खोला बाटोमा खाल्टाखुल्टी, पानी पनि पर्न आँटिरहेछ दर्शकवृन्दहरू, सिमसिम पानी पर्दैछ। अब घरसम्म पुग्दा के हालत हुने हो हेर्दै जाउँ। हामी यो सिवाई खोलामा छौँ। सिवाई खोलाको यो बालुवामा कुदाउन
काटिदिएन छ क्या
यति अप्ठ्यारो, मोटरसाइकल भाँसियो हजुर।
मोटरसाइकलवाला अहिले नि त।
जेनतेन हामी निकालेर अगाडि बढ्ने प्रयास गर्दैछौँ।
पाइन्छ।
हामी खोला पार गरिसकेका छौँ। हामी अहिले सिवाई खोलाको पश्चिमपट्टि खोला तर्ने प्रयासमा छौँ। यो सिवाईको यो खुल्ला चौरमा छौँ अहिले। आधा किलोमिटर अगाडि हाम्रो एउटा चोक अझै गरा भन्ने छ ठाउँ छ। यो ट्रकले हामीलाई ओभरटेक गर्न दिन्छ दिँदैन हेरौँ, सिग्नल पनि दिएको छैन।
का गर्ने?
हर्न बजाएर अगाडि फेरि पनि खोला, सायद हामीले 4-5 वटा खोला तरिसकेका छौँ क्यारे। अहिले तपाईँको यो भदौ लागेको र वर्षा नभएको कारणले हामी तर्न सकिरहेका छौँ, बाढी नभएको अवस्थाले गर्दाखेरि। र हामी अहिले चौदण्डी नगरपालिकाकै एरियामा छौँ। जङ्गल दिउँसो जेमतेम यात्रा गर्नु जान्छ, राति एक्लो सायद डरै हुन्छ होला। चारैतिर जङ्गल छ, जङ्गलको बिच बाटो, ग्राभेलको। फेरि पनि सानो खोला, सायद यसलाई डुङ्गा राजाबास खोला भन्छ। हामी यो खोला तरेर फेरि पनि जङ्गल बिचबाट हामी हिँडिरहेका छौँ। यतापट्टि राजाबास भन्छन्, यहाँ राजाबास चौरी, यहाँ धान बाली लगाइन्छ। हाम्रा फेरि पनि हामी जङ्गल प्रवेश गरेका छौँ। जङ्गलको बिचको बाटो। पानीले भिडियो खिच्न पनि डिस्टर्ब गरिरहेको छ। स्यार्र स्यार्र पानी आइरहेछ। हामीलाई घर पुग्न हतार, यतिखेर पुगौँला र भिज्नबाट बचौँला भन्ने हतारमा छौँ हामी। हामी अहिले चौदण्डी नगरपालिका हडिया 9 वडा नम्बर 9 को एरियामा छौँ हामी। यहाँका वडा अध्यक्ष प्रकाश राउत हुनुहुन्छ, एमालेबाट जनप्रतिनिधि हुनुभएको, उहाँको दोस्रो कार्यकाल हो। हामी जङ्गलको धनी, पानीको दोस्रो धनी, तर पनि हामी पछाडि परेका छौँ। हाम्रो नेपाल पछाडि परेको छ। यहाँका भ्रष्टाचारी नेताहरूले गर्दाखेरि हामी यस्तो बाटोमा यात्रा गर्न बाध्य छौँ। विभिन्न कारणले गर्दाखेरि हामी त्रियुगा, चौदण्डी, बेलुका पछाडि नै छौँ अरू नगरपालिकाको हकमा। यहाँ डेन्जर बाढीले खनेर बाटो बिगारेको अवस्था छ। र हामी यात्राकै क्रममा डुङ्गा आइपुगेका छौँ। हामी देखिराख्नु भएको छ। डुङ्गाबाट तपाईँको दक्षिणतर्फ भर्खरै लगभग 12-13 किलोमिटर सायद यो चोकबाट तपाईँको दक्षिणपट्टि भर्खरै कालेपत्र गरिएको छ शाखा बाटो। फेरि पनि हामी घोडिया खोला आइपुगेका छौँ। हेर्नुहोस् दर्शकवृन्दहरू, पहाडी विकट ठाउँभन्दा अलिक सहजै छ, तराई भएको हुनाले बर्खायाममा चाहिँ।
फाइनली गाइज, भिज्दै भिज्दै घर आइपुग्यो। हट। सत्यानाश, पानीले भिजायो, घर पनि आइपुग्यो, पानी पनि रह्यो।